हामी चाहिँ आलु ठुलो स्वरले। हजुर कहाँ जाने सानो तिमी? यहाँ आऊ।
मैले काटेर लगेर बाख्रालाई टोका हालेर यस्तो दामी खायो। त्यो पर छेउछेउ काट्नु हो त्यसरी कस्तो मजाले खानु।
गुजी आउँछ यता, ऊ आलु टिप्नलाई आऊ यता।
किन गएको है घरमा?
खुकुरी ल्याउनु। त्यो त्यहाँको ठुल्ठुलो छ, त्यो मानेको दुई तिनवटा काटिराख्नु पर्यो।
के हो त्यहाँको ठुल्ठुलो छ
उता हिँड ल।
खेतको, खेतमा माथि कहाँको बिउ?
अब यो त्यही कप्टी गएर श्यामको के अरे जयसिंह उसको के अरे लालवीरको दाइको आएर त्यो खाले आलु बिउ चाहिँ बर्खा भदौमा चाहिँ नहुने रहेछ। त्यो यो खेतमा आएर अचेल खाने यो बारीमा खाने आलु त 25 दिनसम्म यो त्यो
त्यसको भाउ आउँदैन रे, त्यो बिक्दैन अरे अचेल।
खै
त्यो धेर छ तपाईँको?
त्यो थोरै छ।
त्यो आलु त अस्ति रेशमले भनेको यो आलुको भाउ पनि आउँदैन, अचेल बिक्दैन भन्छ। हाम्रो पनि थियो पकेर यत्रो यत्रो हुने।
लगेन है हाम्रो। अनि
अह लगेन, हाम्रो परेछ हौ त्यहाँ, लगेन रेशमले लगेन।
ए
त्यो आलु त नरोपे पनि हुने रहेछ, त्यो फल्नु म भनेर के गर्नु? हँ
त्यसो गर्नुभयो
मिश्रित गर्न त मानेन अस्ति,
त्यसले कालो लगेन त्यो
कालो त लगो,
है तिनीहरूले लगेन
कसले लगेन?
त्यही।
हाम्रोतिर चाहिँ पानी पर्नलाई सुरु गर्यो, 3 दिन भइसक्यो। दिउँसो दिउँसो पानी पर्छ, रातभरि चाहिँ उब्रिन्छ। हामी चाहिँ अघि त्यो पर बारीमा आलु खनेर आएको, अहिले चाहिँ पानी पर्यो। बर्खा लागेको लक्षण हो जस्तो छ, होइन छोरा? हेलो हेर्नु नि यता, हेलो गरिदिनु न। त्यो चाहिँ हाम्रो कुखुराको खोर।
मलाई म त के मलाई उयो डाइरेक्ट आएको।
भट्टु त भिज्यो भिज्यो हाम्रो। अनि धवा हतार भयो भनेर हिँड्नु भएको थियो त फेरि फर्किनु भयो।
गाउँमा पशुको हातमा
बा
बिर्सेर बस्छु।
बिर्सेछ मैले त।
एबी हेर्छु भन न अजीलाई।
आफ्नै बार्ने हेर्छ।
फेरि त्यति भिजेको रहेछ त।
त्यो कपाल धमा पर्सिको दिन आउने होला होइन?
अरे यहाँ अहिले शनिबार छ,
भोलि शनिबार
शनिबार त के हुन्छ, म त यत्रो नानी लिएर त हिँड्छु, म त कहिले पनि बार्दिनँ।
शनिबार बार्ने रे।
ए म त शनिबार 1 गते औँसी पूर्णे केही पनि बार्दिनँ। हिँड्नु परेपछि
होइन, हाम्रो बारे कुनैको मङ्गलबार बार्ने, कुनैको के बार हुन्छ क्या तामाङहरूको। तर
तपाईँ तामाङ हो?
दिदी
होइन, आज पछि दिन्न,
तामाङहरूको रे
दिदी हो।
आज ऊ दिन्न, आज हाम्रो मेरो पनि त्यो थिएन त्यो होइन। ऊ शनिबार के छोड्नु भनेर मात्रै छ।
ऊ त्यो बाँदरको बाउको चाहिँ सोमबार, त्यो बाँदरको बाउ घरमा सोमबार केही पनि चल्दैन।
हो?
सोमबार बार्छ।
कोहीको मङ्गलबार बार्ने, कुनैको जन्मबार बार्छ के। मलाई पशु लागेको थियो,
कहाँ जाने?
15वटा राख्नु भएको?
अन्त
पशु त लागेको थियो क्या, दसैँ
ए
पशु त लागेको थियो क्या मलाई।
ए
मैले भेटिनँ, म कता गएको थिएँ। अब हुन्छ गोटे मान्छे कहिले आउला?
भन्दै होला।
अब हुन्छ मेरो रसी भरेको होला। म बाछी बोकेर बोकेर झाँधेर अनि लामो बोक्छ, अन्त झाँझे फेरि भरे बेलुका पनि बोक्छ। तल जानुपर्छ कि यहाँ जानुपर्छ? अब यो दियो अनि अहिले त्यो सानो उ गर्ने पनि अब बस्यो भने अब अहिले के हाल्नु?
कहाँ अब गएर भ्वाक्क घाँस हालेर नआइकन पो पानी आयो भन, आछु भयो भन, गयो जाने पानी पनि हेर्दैछ।
हजार।
मुढो पैसाहरू कति टिभीलाई त होइन।
पनि बोल्छ यो ठ्याक्क चल्ने बेलामा गरेर गर्छ यो बत्ती छापै।